तपाईँको काठमाडौँ अब के भन्छ, मलाई भन्नै आउने क्या।
भनेको भन।
मनमना आइछ।
मनमा आएछ म कहाँ।
मना मनाकै शुभ होस् भन्न छोडिदेऊ।
ल, काठमाडौँको यात्रा सफल होस्। अनि
पहिलोचोटि नि फालिनु भयो, दोस्रोचोटि
ल, पहिलोचोटि नि फालिनु भयो, यहाँबाट वापुनु भयो।
दोस्रोचोटि नि फालिनु, अब तेस्रो
दोस्रो पटक पनि फालिनु भयो, अब तेस्रो पटकको के भन्छ त्यो?
अडिसनमा
अडिसनमा सेलेक्ट हुनु पर्छ, सेलेक्ट हुनु होला।
आशीर्वाद भव, ओम विजयी भव। म पनि त हेर्छु होइन, तिमी पहिलोचोटि फाल्यौ केही पिर्नु, दोस्रोचोटि फाल्यौ पिर्नु, अब ढुक्क विजयी भएर आउँछौ भाग्यमानी बुझ्नु। ल ढुक्क।
तेरो केही सास जाने हो कि अडिसन दिने आउने हो, भइरहेछ भने सेलेक्ट भइरहेछ भने लाइफ बन्यो। यति फाल्दैछु भने त अब के भयो त होइन। म दुईचोटि फाल्ने क्या, तपाईँहरूलाई भनेर विश्वास नलाउला, म दुईचोटि अडिसनमा फालिदिँदा फालिदिँदा पनि म हार मानेको छैन, किनकि मेरो सपना, मेरो जिन्दगी, मेरो प्राण, मेरो सास भनेको एउटा कलाकार हो, कलाकारिता हो। मेरो सपना भनेको, मेरो ड्रिम्स भनेको कलाकार बन्नु हो कि, बुझ्नुभयो हो। म यो कलाकार बन्न सकिनँ भने पनि म कलाकारिता भनेर म अन्तिम साससम्म नि कलाकार बन्ने हो भन्नेसम्म मेरो सास जान्छ होला कि जस्तो लाग्छ कि साथीहरू। क्या कसम नपठाए डाक्टरले यति पैसा लाग्छ भनेर मलाई रिपोर्ट पनि लेखेको छ। हेर्नुहोस् गाइस, हेर्नुहोस्, हेर्नुहोस्।
ऋतु, तिमीलाई देखेबाट म अर्कै दुनियाँमा हराउँछु। तिम्रो आँखामा म संसार देख्छु।
ठिक छ, तपाईँले मलाई चाबै एक सुकुरी पनि पत्याउनु भएन होइन? ठिक छ, म तपाईँको दैलोमा ऋण माग्न आएको काजी साहब, झिक माग्न आएको होइन। भोलि मेरो सन्डे स्कुल टुट्ने भयो होइन, सन्डे स्कुल टुट्ने भयो। अब आज हामी दिउँसो अडिसन दिएर अहिलेसम्म 3 बजिसक्यो होइन। मेरो बेलुकाको नाइट यहाँबाट काठमाडौँबाट त्यस्तै 6-7 बजेको टिकट काट्छु होला म घर जानको लागि। आज शनिबार होइन, आज शनिबार बेलुका 6-7 बजेतिरको टिकट काट्छु र भोलि बिहानतिर त म बागलुङ पुगिहाल्छु। बागलुङ पुगिसकेपछि म भोलि आएर उतैबाट घर पुग्छु। अनि भोलि सन्डे चाहिँ मेरो स्कुल मिस भयो। नमस्ते साथीहरू, सबजनालाई सन्चै छ होला है, र म पनि सन्चै नै छु भन्नुपर्छ है साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त साथीहरू। आज चाहिँ म यो भ्लग के को बारेमा बनाउन गइरहेको छु भने होइन, के को बारेमा बनाउन गइरहेको छु भने आज चाहिँ म खुसीको सीमा नै छैन क्या मलाई। तपाईँहरूलाई आज म खुसीको कुरा व्यक्त गर्न यानि कि सुनाउन गइरहेको छु कि। अब त्यो खुसीको कुरा चाहिँ के कुरा हो भने होइन साथीहरू, आज चाहिँ म केटिएम जाँदैछु कि नाइटको लागि। आज म केटिएम जाँदैछु। फेरि केटिएम किन जाँदैछु थाहा छ? किन थाहा छ? किनकि म केटिएम अडिसन दिनको लागि के। अब मेरो फ्युचर ड्रिम्स भनेको, मेरो भविष्यको सपना भनेको कलाकार बन्ने होइन। अब यस्तोमा लाग्ने मान्छे अनि अडिसन खुलेको छ भने त अडिसन हो। दाइहरूले अस्ति मलाई फोन गर्नुभएको थियो कि यहीँ काठमाडौँको बासिन्दा बस्ने दाइहरूले चाहिँ, काठमाडौँको बासिन्दा दाइहरूले चाहिँ मलाई के भनेर फोन गर्नुभएको थियो भने, भाइ, पहिलो राउन्डमा पनि फाल्यो, सेकेन्ड राउन्डमा पनि फाल्यो, अब तेस्रोचोटि आउनु त केटिएम भन्नुभएको थियो होइन। किन र दाइ भने होइन, मैले अस्ति त्यस्तै मङ्गलबार होइन, मङ्गलबारतिर फोन आउनुभएको थियो। अनि भाइ केटिएम आउनु त भन्नुभयो होइन। किन र दाइ भने पहिलोचोटि पनि फाल्यो, दोस्रोचोटि पनि फाल्यो, के थाहा अब तेस्रोचोटिमा नि अडिसन दिँदाखेरि सिलेक्ट हुन्छौ कि, यति भएछ भने तिम्रो भाग्य खुल्छ भन्नुभएको थियो होइन दाइले। सो अब चाहिँ म केटिएम दाइ अडिसन दिनको लागि हिँडेको होइन। पहिला एकचोटि पहिलाको उसमा चाहिँ म के अरे त्यही त हो, एउटा परदेशी छोरो भएर भूमिका निभाएको थिएँ होइन अडिसनमा। र दोस्रो पटक चाहिँ अब त्यही त हो, अब गाउँको झन्डा गरिब भएर एउटा क्यारेक्टर निभाएको थिएँ। अब चाहिँ यो तेस्रो पालिमा चाहिँ अब के हुन्छ होइन, वहीँ गएर चाहिँ थाहा हुनेछ। सो अब वहाँ गएर, अब वहाँ केटिएम गएर अडिसन दिँदाखेरि अब मलाई कस्तो क्यारेक्टर दिन्छ त होइन वहाँ गएर। सो अब चाहिँ वहीँ गएर थाहा हुनेछ कस्तो क्यारेक्टर हो। अब जसको क्यारेक्टर भने पनि त अब एउटा कलाकार बन्ने लक्ष्य बोकिसकेपछि त होइन, उसले जस्तो टाइप्सको एक्टहरू पनि गर्न सक्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो। अलि म बोल्दा बोल्दा होइन अकमकिन्छु कि, त्यही भएर चाहिँ हजुरहरूले त्यसमा चाहिँ माइन्ड नगर्नु है, किनकि मेरो बोली यस्तै हो कि म एकदम क्लियरली स्पष्ट राम्रो तरिकाले बोल्न खोज्छु, तर अलिक बोल्दा बोल्दा अकमकिन्छु। सो केही छैन, माइन्ड नगर्नु होइन। सो त्यही हो, पहिलोचोटि चाहिँ परदेशी छोरा भएर चाहिँ क्यारेक्टर निभाएको थियो भने अडिसनमा, दोस्रो पटक चाहिँ गाउँको जेन्डर गरिब भएर निभाएको। अब गाउँमा सबैको हेपाइ, अब पैसा नभएपछि जसले पनि हेप्छ नि त होइन, जसले नि हेप्छ नि त होइन। हो, त्यस्तै भूमिका निभाएर अडिसन गरेको थिएँ। अब चाहिँ यो तेस्रो पटक चाहिँ म वहीँ गएर थाहा हुन्छ कुन कुन क्यारेक्टरको अभिनय मैले गर्नुपर्छ त होइन। सो वहीँ गएर थाहा हुनेछ होइन। यस्तो हात गल्यो कि होइन, यसरी मोबाइल ठडाउँदा ठडाउँदा यो हात, त्यही भएर चाहिँ यसलाई रेस्ट गरेको कि। त्यही हो, त्यही त नि। अब म एउटा कलाकार बन्ने लक्ष्य लिएर बढिरहेको मान्छे होइन। अब पहिला पहिला नि त अब यस्तो अडिसन क्लासहरू खुलेको छ भने त जाने हो कि, अडिसन दिने हो, आउने हो, भइहाल्छ भने सेलेक्ट भइहाल्छ भने लाइफ बन्यो। यति फाल्दैछु भने त अब के भयो त होइन। म दुईचोटि फाल्ने क्या, तपाईँहरूलाई भनेर विश्वास नलाउला, म दुईचोटि अडिसनमा फालिँदा फालिँदा पनि म हार मानेको छैन। किनकि मेरो सपना, मेरो जिन्दगी, मेरो प्राण, मेरो सास भनेको एउटा कलाकार हो, कलाकारिता हो। मेरो सपना भनेको, मेरो ड्रिम्स भनेको कलाकार बन्नु हो कि, बुझ्नुभयो? हो, म यो कलाकार बन्न सकिनँ भने पनि म कलाकारिता भनेर म अन्तिम साससम्म नि कलाकार बन्ने हो भन्नेसम्म मेरो सास जान्छ होला कि जस्तो लाग्छ कि साथीहरू क्याने। तर चाहिँ मैले कलाकार बन्ने सपना, यति ठुलो सपना देखेको छु कि, तर म एकचोटि कलाकारिताको क्षेत्रमा पाइला मात्रै टेक्न दिनु न, त्यसपछि त मैले के त्यो कलाकारिताको बाटोलाई कसरी संरक्षण गरेर लानुपर्छ, कसरी के गरेर लानुपर्छ, कसरी यो कलाकारिताको क्षेत्रलाई जोगाउँदै लानुपर्छ, कसरी राम्रो बेटर सक्सेस सफलताको शिखरमा पुर्याउनुपर्छ, त्यो त मलाई मात्र थाहा छ। साँच्चै हो, म कलाकारिताको बन्नको लागि चाहिँ मलाई ए टु जेड अल थाहा छ, तर मैले ठाउँ पाएको छैन। यदि मैले कलाकारितामा ठाउँ पाउने हो भने म आफूले आफूलाई ग्यारेन्टीका साथ, हिम्मतका साथ, कन्फिडेन्सका साथले भन्न सक्छु, म कलाकारितामा अभिनय गर्न सक्छु। हो, म गीत गाउन सक्दिनँ, तर मैले अभिनय र हल्का हल्का नृत्य गर्न चाहिँ सक्छु कि, बुझ्नुभयो? मेरो चाहिँ म गीत गाउन सक्छु कि भनेर चाहिँ म त्यो भन्न सक्दिनँ, तर अभिनय र नृत्य अनि चाहिँ म त्यो गर्न सक्छु कि जस्तो लाग्छ। त्यही भएर चाहिँ म कन्फिडेन्सका साथ भन्न सक्छु, म कलाकारमा चाहिँ एकदम आफूले आफूलाई एबल सुट म्याच गर्छु जस्तो लाग्छ। र आफूले आफूलाई कुरा गर्ने हो भने, आफूले आफूलाई प्रशंसा गर्ने हो भने, आफूले आफूलाई कन्फिडेन्सका साथै भन्ने हो भने म कलाकारितामा सक्छु जस्तो लाग्छ कि, सक्छु होस् जस्तो होइन, सक्छु, बुझ्नुभयो? सो अब चाहिँ म अब धेरै ढिला नगरिकनै मेरो बेलुका नाइट, म बेलुका नाइटमा जानेछु होइन। सो अहिले चाहिँ म स्कुलबाट आएको होइन। जे होस् मिसले मेरो समस्याको कुरा बुझिदिनु भयो कि। अब क्लास टिचरलाई त अब मिस आज हाम्रो स्कुलमा चाहिँ फुल रोप्ने कार्यक्रम थियो होइन। सो मैले चाहिँ त्यो कार्यक्रममा म बस्न भ्याइनँ। मिस, अब हाम्रो क्लास टिचरको नाम भन्नुपर्दा चाहिँ उषा हो होइन। मैले उषा मिसलाई भनेको थिएँ कि मिस, म आज 1 बजी जान्छु नि है भनेको थिएँ। किन भन्नुभएको थियो। मिस, म काठमाडौँ जाने कि बेलुका नाइटको लागि भने होइन। ए, किन जाने र काठमाडौँ भन्नुभएको थियो। मिस, मेरो अडिसनको लागि हो कि भने होइन। के को अडिसन भन्नु? त्यही अभिनय एक्टिङको लागि हो कि। किन जाने र यस्तो पढाइको बेला भन्नु होइन। होइन कि मिस, के गर्नु छ त नि, पहिलोचोटि फाल्ने, दोस्रोचोटि फाल्ने, के थाहा अब तेस्रोचोटि हुन्छ कि, आएको यस्तो अडिसन खोलेको बेला आफू गइयो भने सेलेक्ट भइयो भने, छनौट भइयो भने लाइफ त बनाउने मिस, किनकि मैले यो कलाकारितामा धेरै सपना देखेको छु हो भने होइन। ल त अब के भन्ने र, त्यसलाई मात्रै फोकस नगरौँ कि पढ्न नि पढौँ भन्नुभएको थियो होइन। साँच्चै यार म पढाइमा त्यति खासै बेटर राम्रो राम्रो पढ्न सक्दै सक्दिनँ कि। म यति हिम्मतका साथ चाहिँ पढ्न खोज्छु, तर पढाइमा चाहिँ म एकदम जिरो नै हो। तर म आफ्नो सपना, मेरो यो ड्रिम्स, मेरो यो लक्ष्यप्रति भन्नुहुन्छ भने चाहिँ म यसलाई जिरो हुन दिन्न कि, किनकि मेरो यो स्कुल लाइफ पछिको सपना, जिन्दगी अनि भनेको त मेरो यो कलाकारिताको क्षेत्र हो नि त होइन। त्यही भएर चाहिँ मैले चाहिँ पढाइलाई भन्दा पनि आफ्नो लक्ष्य, सपना, उसलाई चाहिँ मैले एकदम फोकस गरिरहेको छु कि। तर त्यस्तै पढाइलाई साथ फोकस गर्ने हो भने त होइन, के हान्ने दुइटालाई म्यानेज गरेर अगाडि एकदम एक नम्बर तरिकाले बढाउन सक्ने भएको भए के हान्ने राम्रो हुन्थ्यो। तर के हान्ने आफ्नो सोच कलाकारतिर छ भन्ने अनि पढाइतिर कहाँ जास्त नि ध्यान हो। कोही कोहीले सक्छ, तर म चाहिँ सकिनँ कि, कसम मैले चाहिँ सकिनँ, दुइटालाई म्यानेज गरेर अगाडि बढाउनै सकिनँ साँच्चै। त्यही हो। जे होस् मिसले, मैले मिसलाई त्यति कुरा भनिसकेपछि मिसले मलाई जे होस् मेरो कुरा, मेरो समस्यालाई बुझिदिनु भयो होइन। उषा मिस, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु है, किनकि मेरो समस्यालाई बुझिदिनु भयो, मलाई आज 1 बजे जान दिनुभयो। तपाईँलाई म भिडियो मार्फतदेखि नै धन्यवाद भन्न चाहन्छु है मिस। सो अब चाहिँ म बेलुका नाइटको बस चढिसकेपछि होइन, अब केटिएममा के कस्तो हुन्छ होइन, तपाईँहरूलाई म काठमाडौँको दृश्यहरू पनि देखाउनेछु होइन। बेलुका म नाइटको टिकट काटेर जानेछु। सो अब बागलुङबाट टिकट काटेर जानुपर्ने हुन्छ होइन। म बागलुङबाट टिकट काटेर जान्छु। अनि त्यसपछि भन्नुहुन्छ भने काठमाडौँमा के कस्तो हुन्छ होइन, तपाईँहरूलाई म काठमाडौँ गएर भन्नेछु। अब चाहिँ म डाइरेक्ट बागलुङ बजार गएपछि भेटेपछि हजुरहरूलाई भन्नेछु है त। ओके। ए बा विनिता के छ यार, गुड गरौँ न यार, सन्चै छेस?
सन्चै।
मलाई आशीर्वाद then Vinita.
के को आशीर्वाद?
के को आशीर्वाद भन्दा नि, के को खुसियालीमा भन्दा नि, आज म काठमाडौँ अडिसन दिन जाँदैछु।
के को खुसियालीमा?
सो त्यसैको खुसियालीमा ल।
ल, तपाईँ काठमाडौँ या मेरो मुख खान।
ल ल, आशीर्वाद ल
या कस्तो मुख मुख लिनुहुन्छ र?
ल ल, केही हुन्न के आशीर्वाद दिएको त।
नाटक गर्नु
ल, तिमीहरू कुरा नसुन्न, मलाई बेरो भयो कि यार, नाइट बेलुका नाइटको लागि।
तपाईँको काठमाडौँ अब के भन्छ, मलाई भन्ने आउने क्या।
भनेको भन।
मना मना आइछ।
मना मना आइछ मुख।
मना मनाकै शुभ होस् भन्न छोडिदेऊ।
ल, काठमाडौँको यात्रा सफल होस्। अनि
पहिलोचोटि नि फालिनु भयो, दोस्रोचोटि
ल, पहिलोचोटि नि फालिनु भयो, यहाँबाट वापुर्नु भयो।
दोस्रोचोटि नि फालिनु, अब तेस्रो
दोस्रो पटक पनि फालिनु भयो, अब तेस्रो पटकको के भन्छ त्यो अडिसनमा सेलेक्ट हुनुभयो, सेलेक्ट हुनुभयो होला।
अडिसनमा हस् त हजुर, तपाईँको आशीर्वाद मलाई लागिरहोस्। ल त नि, म जान्छु बेलुका नाइटको।
मलाई काठमाडौँ आउँदाखेरि
डेरी मिल्क पैसा भयो त होइन?
अडिसन लिने हिँड्ने मान्छेसँग हुन्न।
पैसा ए तिमीले पनि दिन्छौ? ल देऊ त नि।
आशीर्वाद भव, ओम विजयी भव। म भन्ने त हो हेर्छु होइन, तिमी पहिलोचोटि फाल्यौ केही पिर्नु भएन, दोस्रोचोटि फाल्यौ पिर्नु भएन, अब ढुक्क विजयी भएर आउँछौ भाग्यमानी बुझ्नु। ल ढुक्क।
तेरो केही आशीर्वाद दिन?
पढ्नेले दिइसकेपछि
ल है त ल।
मलाई डेरी मिल्क है।
पैसा भएछ होइन केटी? ल बेलुका नाइटको लागि म जानुपर्ने हुन्छ है। ओ my God, यतातिर त बाटो लास्ट खतम भएको रहेछ नि यार साथीहरू, हेर्न सक्नुहुनेछ होइन, त्यहाँ बाटो लास्ट खतम रहेछ नि। ओ my God, यहाँ पानीले खोलेर हेर्नु त, हिजो बेलुकाको पानी होइन, हिजो कम त पानी पऱ्यो, रातभरि पानी पऱ्यो यार। ओ my God, अनि कहाँ यस्तो बाटो गाडी हिँड्नुहोस् त नानी साथीहरू, हेर्नुहोस् त। ओ my God, छ्या, हेर्नु त यस्तो त छ नि, कहाँ गाडी हिँड्नुहोस् त नि यार। म तपाईँहरूलाई अरू पनि देखाउँछु है, उता पनि कस्तो छ। मैले त आज उता मात्रै त्यस्तो होला भनेर सोचिरहेको थिएँ होइन, तर यता पनि त्यस्तै रहेछ कि साथीहरू। म त अब यस्तो बाटोको हालत त देख्नुपर्छ है, भन्नुपर्छ भनेर एउटा देखाएको मात्रै होइन, हेर्नु त। अनि कहाँ गाडी हिँड्नुहोस् त नि यार, छ्या। ए बा, ए बा, त्यस्तो हिजो कम त ठुलो पानी पऱ्यो त होइन, हेर्नु त। ए बा, यो बाटोको हालत। आया, आइट।
त्यो बाटो कहाँ आएको जस्तो हेर्नु त बाटो कुन यो पर पनि खस्ने धन्न बुट जुत्ता गाड्नु हुन्थ्यो यार मेरो। हेर्नु त। ओइ ओइ, त्यो बा जुत्ता काटेको ल्याएर यस्तो छ बाटो कला त हेर्नु यहाँ। हे तेरिका। हेर्नु त बाटो कला थुक्क बेकार छ यो। माका चस्मी। आया। आया। आइट। छ्या। काठमाडौँ जाने हालत नि यस्तो बनाइदियो यार मलाई यार। छ्या। छि। यो जुत्ता त पखाल्नै पर्छ यार साथीहरू। काठमाडौँ जाने मान्छेको हालत यस्तो भएर जाने हुँदैन यार। जुत्ता यस्तो बनाइदियो यार, माका चस्मी का बान्ने यार। छ्या। छ्या। अघि चाहिँ मैले तपाईँहरूलाई बाटोमा यस्तो बाटो छ, उस्तो बाटो छ भन्दा भन्दा मेरो हालत यस्तो भयो, यस्तो भएको थियो नि त होइन। मेरो जुत्ताको हालत हेर्नु न कस्तो भइरहेछ। सो छ्या। अनि काठमाडौँ जाने मान्छेको हालत यस्तो भएर जानु भएन होइन। सो अब चाहिँ म यो जुत्ता धुनको लागि चाहिँ म यो पानीले हल्का हल्का खर्कल्छु है त। काठमाडौँ जाने मान्छेको यस्तो बनाइदिन्छ क्या हालत यार। ल, अब चाहिँ म पखाल्न गइरहेको छु है त। यस्तो हालत बनाइदिएर छ। अब चाहिँ म अर्को खुट्टाको जुत्ताको अर्को जुत्ता पखाल्न गइरहेको छु है त साथीहरू। फाइनल्ली जुत्ता पनि धोइसकेँ होइन। अब चाहिँ म डाइरेक्ट बागलुङमा गएर भेट्छु है त। साथीहरू, अहिले चाहिँ होइन म बागलुङ बजार आइसकेँ होइन। अब चाहिँ म काठमाडौँको टिकट काट्नको लागि चाहिँ बागलुङकै त्यही गुठी भन्ने नयाँ बस पार्कमा जानुपर्छ ल। म काठमाडौँको टिकट काटेर जानुपर्ने हुन्छ। सो अब चाहिँ टिकट काट्ने ठाउँ चाहिँ बागलुङको गुठी भन्ने ठाउँमा चाहिँ रहेको छ होइन। सो अब गुठीमा गएर चाहिँ काठमाडौँको टिकट काटेर म जानुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ म गुठीतर्फतिर लागेको ल। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म गुठीमा आइसकेँ। हेर्न सक्नुहुनेछ काठमाडौँ जाने बस यिनै हुन् होइन। अब चाहिँ म टिकट काट्छु होइन। मेरो बस नम्बर कति कति पर्छ होइन, I don't know. अब चाहिँ म टिकट काट्न जान्छु है त।
हेर्न सक्नुहुनेछ बस यिनै हो होइन।
अब चाहिँ मेरो टिकट नम्बर कति छ होइन, मेरो टिकट नम्बरमा बस मेरो, I mean मेरो मतलब सरी कि अब चाहिँ म के गर्नु गइरहेको छु भने होइन, म टिकट हेर्छु मेरो बसको नम्बर कति हो भनेर। सो अब चाहिँ म हेर्न गइरहेको छु है त। पहिला म गाडीको बस नम्बरको टिकट हेर्छु है त। ख 41 47। सो अब चाहिँ मेरो टिकट हेर्छु है त। यो होइन है त, यो हो कि न 5 क 50 94। सो यो हेर्छु है त। यिनी होइन रहेछ होइन। सो यो हो कि यो होइन गइरहेको छु है त। यो चाहिँ हुँदै होइन, यो बागमती प्रदेशको होइन। सो यतापट्टि चाहिँ बागमती प्रदेशको रहेछ होइन। सो कति रहेछ त नि यहाँ, एकचोटि हेर्छु फेरि। सो यो हो कि यो होइन, यो नो, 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 यो होइन है त। सो मेरो गाडी नम्बरको भेटिसक्यो होइन। सो यही हो है त, म जाने चाहिँ काठमाडौँ जाने चाहिँ मेरो यो 52 ख 453। सो मेरो टिकट नम्बर बोक्मा, टिकटमा पनि यही बसको नम्बर लेखेको छ होइन। सो अब चाहिँ म यही गाडीमा होइन जाने। सो अब चाहिँ हेरौँ कस्तो हुन्छ। डाइरेक्ट अब चाहिँ बेलुका 6:30 बजीतिरको नाइट को रहेको छ होइन यो बस जाने। सो त्यही अब चाहिँ बेलुका 6:30 बजीतिर यो बसमा म काठमाडौँ जानेछु होला है साथीहरू। ओके, अब चाहिँ म एकैछिन यताउति रेस्ट गर्छु, घुम्छु, अनि 6:30 बजीतिर यही गाडीमा आउँछु है त। ओके। सो अब चाहिँ म बेलुका आउनेछु होइन। हेर्न सक्नुहुनेछ काठमाडौँ जाने बस कति धेरै छ होइन। सो अब चाहिँ म बेलुका आउँछु होइन। मेरो बसको टाइम चाहिँ, अब मेरो बस जाने टाइम चाहिँ 6:30 बजीतिर रहेको छ होइन। सो अब चाहिँ म एकैछिन बल्ल कति भएर 5:30 त भयो नि, अझ 1 घन्टा छ जति म मजाले घुमिने हुन्छ। सो अब 1 घन्टाभित्र चाहिँ म मामा कहाँ एकैछिन पस्नु पऱ्यो, अनि 6:30 बजीतिर एककुटी भन्ने ठाउँमा आउनु पर्ला। म हल्का हल्का लेट गरे पनि ल हजुरको जाने टाइम भयो ल आउनुहोस् भनेर चाहिँ मलाई फोन गर्न सक्छ, किनकि मैले त्यहाँ आफ्नो नाम, नम्बर, ठेगाना सब लेखेर दिएको छु नि त होइन। मैले आफ्नो नम्बर दिएको छु अनि आफ्नो नाम दिएको छु अनि होइन। सो त्यो दिएपछि म ढुक्क हुन्छु कि बस छुट्ला बस छुट्ला भन्ने त्यो भावनै नराखे हुन्छ कि। त्यही हो मेरो बेलुका अब म कुनै कामले हल्का लेट भइदियो भने नि, हल्का हल्का लेट भए पनि ल हजुरको जाने टाइम भयो ल आउनुहोस् भनेर चाहिँ मलाई त्यही नम्बरमा सम्झिन सक्छ कि ड्राइभरले, यानि कि काउन्टरको मान्छेले होइन, बुझ्नुभयो। त्यही हो। अब चाहिँ म 1 घन्टा एकदम फ्रिडम भएर घुमे पनि हुन्छ है साथीहरू। सो अब 1 घन्टा चाहिँ म फ्रिडम भएर घुम्दा पनि हुन्छ ल। फाइनल्ली चाहिँ अब चाहिँ 6:30 बजेको बस हिँडिसकेको छ होइन। तपाईँहरूले सोध्नुभयो होला कि मान्छे खाली छ, किनकि मान्छेहरू अब ठाउँ ठाउँमा चाहिँ अब हुन्छ नि त, अब यही बस पार्कमा आउनु नभएर चाहिँ ठाउँ ठाउँमा बसेको छ ल। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म काठमाडौँ आइसकेँ होइन। सो अब चाहिँ काठमाडौँ त आइयो, तर अब चाहिँ यहाँ आएपछि होइन कुन ठाउँमा हो होइन, कुन ठाउँमा हो भन्नाले नि अब अडिसन दिने ठाउँ चाहिँ काठमाडौँको नयाँ बानेश्वरतिर हो होइन। सो अहिले चाहिँ म काठमाडौँको कलङ्की यता बसबाट झरेर पनि उता पारी बस स्टेसन त अब गङ्गापुर बस पार्कतिर होइन म झरेको चाहिँ। सो अहिले चाहिँ म गङ्गापुर बस पार्कभन्दा पनि एकदम धेरै टाढा आइसकेको छु होइन। त्यस्तै माछा पोखरी आइसकेको छु होइन, के साह्रो बच्चाको होइन। त्यही हो, अब काठमाडौँ आएपछि त हजुरहरूलाई अब काठमाडौँको ठाउँ देखाउनु पर्यो। तपाईँहरूलाई चाहिँ म काठमाडौँको ठाउँ देखाउने बेला चाहिँ के गरेर देखाउँछु भन्दा जस्तै कि अब एउटा हुन्छ नि त सिनेमेटिक भिडियो जस्तै देखाउँछु होइन। त्यसमा चाहिँ म नबोलिकनै ट्याक्क राखेर टोन सोन राखेर चाहिँ एउटा हुन्छ नि त ल 2-3 मिनटको जति, अब कति मिनटको हुन्छ I don't know होइन, मलाई पनि थाहा छैन। सो त्यस्तै 1-2 मिनटको हुन्छ कि 2-3 मिनटको हुन्छ कि तपाईँहरूलाई चाहिँ म त्यस्तै 1-2 मिनट कति मिनटको हुन्छ होइन, त्यस्तै अब म नबोलिकनै एउटा सिनेमेटिक भिडियो देखाउँछु होइन। तपाईँहरूलाई एउटा टोन राखेर सिनेमेटिक भिडियो जस्तै हजुरहरूलाई देखाउने छु काठमाडौँको दृश्य। त्यसमा चाहिँ म केही बोल्दिनँ है, काठमाडौँको यो धरहरा यता अब म जुन जुन ठाउँ घुम्छु, मैले जे जे म जहाँ जहाँ जान्छु होइन तिनी खिच्छु होइन। अनि तिनी खिचिसकेपछि तपाईँहरूलाई एउटा म त्यसमा केही नबोलिकन एउटा सिनेमेटिक जस्तो भिडियो बनाउँछु। अनि त्यो सिनेमेटिक भिडियो बनाइसकेपछि फाइनल्ली म अब अडिसन दिने बेला भइसक्यो भन्छु। अनि त्यो अडिसन दिएको भिडियो पनि त बनाउनु पऱ्यो। जुन विषयमा भिडियो बनाउनु खोजेको त्यो विषयको दृश्यहरू देखाइन भने त होइन म त अब के भन्नु कि होइन, भ्लगर या भ्लगर नभएको जस्तो हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूलाई म एउटा ब्याकग्राउन्ड देखाउन सक्छु है त। एउटा यो भइहाल्यो होइन, काठमाडौँको यो भइहाल्यो। सो अब चाहिँ त्यही हो। म चाहिँ अब तपाईँहरूलाई एउटा सिनेमेटिक भिडियो बनाएर देखाउँछु। अनि सो त्यही हो है त। ओके।
ऋतु, तिमीलाई देखेबाट म अर्कै दुनियाँमा हराउँछु। तिम्रो आँखामा म संसार देख्छु। तिम्रो बोलीमा एउटा मधुरता छ। त्यो मधुरता मेरो दिमागमा सधैँ गुन्जिरहन्छ। म सधैँभरि यो तिम्रो आँखामा डुबे।
अनि साथीहरू, अहिले चाहिँ म अडिसन सेटमा आइसकेँ होइन। अब चाहिँ यही नै हो होइन, तपाईँहरूले जुन ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होइन, यही नै हो। सो हाम्रो यो अडिसन दिने टाइम चाहिँ ट्याक्क बेलुकाको 8-9 बजीतिर रहेछ होइन। दिउँसो भएको भए त अब एकदम साइनी आउँथ्यो होला होइन भिडियो। सो बेलुका नाइटमा रहेछ होइन। सो अब चाहिँ म अडिसन दिन जान्छु होइन। अब तपाईँहरूले यो गेटअप हेरेर थाहा पाउनुभयो होला होइन। यो चाहिँ मजदुरहरूले अब काम गर्दाखेरि गऱ्यो जस्तै त हुन्छ नि त। अब एउटा थाकेको भने उसले यो पसिना पुग्यो भने त होइन, एकदम रिल्याक्स हुन्छ नि त होइन। सो अब त्यसैको लागि बनाएको होइन। अब चाहिँ म अडिसन दिन्छु, कस्तो हुन्छ I don't know back of the time result होइन। सो मलाई पनि थाहा हुँदैन होइन कस्तो हुन्छ, त्यसपछि म हजुरहरूलाई भन्नेछु है त। नमस्ते, म किशोर हरिजन, म बागलुङदेखिबाट आज काठमाडौँ नयाँ बानेश्वर अडिसन दिन आएको छु होइन।
सो अब हाम्रो अडिसनको टाइम चाहिँ बेलुका टक्क 9 बजीतिर स्टार्ट भएको छ। काजी साहब, ढोका दे। काजी साहबले एउटा कुरा भन्नु थियो। खासमा कुरो के भने नि काजी साहब, कसरी भनौँ काजी साहब, तपाईँलाई कुरो लुकाउनु नपर्दा होइन, कुरो नलुकाइनु भन्नुपर्दा चाहिँ म आज तपाईँको दैलोमा ऋण माग्न। किन भने नि काजी साहब, मेरो आमा आज एकदम बिरामी हुनुहुन्छ। डाक्टरले भनेको छ तपाईँको आमालाई बचाउनलाई अपरेसन गर्नुपर्छ अरे। अपरेसन गर्ने पैसा नभएर म हजुरको दैलोमा मेरी आमालाई बचाउन गर्दा म ऋण माग्न आएको काजी साहब, ऋण माग्न आएको। धेरै त होइन काजी साहब, त्यस्तै 2,50,000 जति काजी साहब। त्यस्तो नभन्नु काजी साहब, त्यस्तो नभन्नु न। होइन काजी साहब, म तपाईँलाई लुट्न आएको होइन काजी साहब। कसम नपठाए डाक्टरले यति पैसा लाग्छ भनेर मलाई रिपोर्ट पनि लेखेको छ। हेर्नुहोस् काजी साहब, हेर्नुहोस्, हेर्नुहोस्। देख्नुभयो नि, मैले ढाँटेको रहेछु कि सत्य बोलेको रहेछु भनेर। बिन्ती छ काजी साहब, तपाईँले यो धर्म नछोड्नु काजी साहब। तपाईँले मलाई यति सहयोग गर्नुभयो भने मेरी आमाको ज्यान बाँच्छ काजी साहब। मेरी आमाले फेरि अर्को संसार देख्न पाउँछिन् काजी साहब। बिन्ती छ। पहिलाको ऋण र अहिलेको ऋण कति लाग्छ हिसाब गर्दै गर्नुहोस्। पहिलाको ऋणको ब्याज कति भएछ र अहिलेको यो ऋणमा कति ब्याज लगाउनुहुन्छ, दुईटा एकैचोटि सँगै हिसाब गर्नु। जुन दिन म कमाउने हुन्छु नि काजी साहब, त्यही दिन म हजुरको ऋण तिर्छु। प्लिज अहिले धर्म नछोड्नु काजी साहब, प्लिज प्लिज। तपाईँले धर्म छोड्नुभयो भने मेरी आमाको ज्यान अकालमा गुम्न सक्छ काजी साहब। ठिक छ, तपाईँले मलाई जब एक सुको ऋण पत्याउनु भएन, होइन? ठिक छ, म तपाईँको दैलोमा ऋण माग्न आएको काजी साहब, भिख माग्न आएको होइन। जब तपाईँले मलाई आज एक सुको ऋण पत्याउनु भएन, होइन? ठिक छ, नपत्याउनुहोस्। मैले त तपाईँलाई यो गाउँको काजी सम्झेको थिएँ, गाउँको हुनार खाने मान्छे सम्झेको थिएँ, तर आज हामी गाउँलेहरूलाई दुःख पर्दा तपाईँले एक सुको सहयोग गर्नु नसक्ने, तपाईँमा मानवता छैन, तपाईँमा त दानव छ, दानवता। यो कुरो याद राख्नु। हामी जस्ता दीनदुखी गरिबलाई हामीमाथि थर्काएर तपाईँले के पाउनुहुन्छ? तपाईँ मरेर जाँदाखेरि तपाईँको यो धन तपाईँ लान पाउनुहुन्न। यो धन चाहिँ तपाईँले जे जस्तो गरेर कमाउनु भएको थियो त्यस्तै रहनेछ। धनको घमण्ड नगर्नु काजी साहब, भोलि गएर त्यही धनले तपाईँलाई पोल्नेछ। आज त हामी गाउँलेहरू छौँ, भोलि तपाईँलाई बिरामी पर्यो भने तपाईँलाई त्यो धन काम लाग्ने छैन, यी गाउँलेहरू काम लाग्नेछ, बुझ्नुभयो? भयो भयो, मलाई अब कुरो सुन्नु छैन तपाईँको, अरू कुरो सुन्नु छैन। बस तपाईँले मलाई जे भन्नु भएको थियो मैले सुनिसकेँ। अब मलाई तपाईँको कुरा सुनेर म आफूलाई हस् हस् हस्।
कोई तो मजा, जीने का मजा क्यों आने लगा। देखो ना देखो मुझे क्या हुआ तेरी बाहों में आकर, पूछो ना पूछो मुझे क्या मिलेगा तेरी बाहों में आकर। होइन, लाइक, म तिमीसँग कम्फोर्टेबल छु, तर I want to go home. होइन, तिमी त्यसरी नबुझ न। मैले तिमीसँग कम्फोर्टेबल छुइनँ भनेकै छुइनँ नि।
फाइनल्ली साथीहरू, अहिले चाहिँ म अडिसन दिएर बाहिर आइसकेँ होइन। बाहिर आएर कपडा सपडा चेन्ज गरिसकेँ होइन। तपाईँहरूलाई एउटा कुरा के साथीहरू, तपाईँहरूलाई एउटा कुरा ढाँटे जस्तो लाग्यो कि मलाई, किन होइन, त्यो कुरा के भने होइन, मैले त होइन तपाईँहरूलाई ल अब अडिसन दिने ठाउँ ठुलै होला भनेर सोचेको थिएँ। जस्तो कि त्यो भोइस अफ नेपालमा गीत गाउँछन् नि, गीत गाउँदाखेरि अडिसन दिन्छन् नि, हो त्यस्तै ठाउँमा होला, अब एक्टिङको अडिसन दिनु पनि त्यस्तै ठुलो ठाउँ होला भनेर सोचेको थिएँ। तर त्यस्तो रहेनछ कि। कस्तो भने दाइले मलाई सोमबार फोन गर्नुभएको थियो होइन, भाइ ल काठमाडौँ आउनु पऱ्यो अडिसन दिन भन्नुभएको थियो होइन। र अडिसन दिने ठाउँ भनेपछि ठुलो ठाउँ होला भनेर चाहिँ म एकदम खुसी हुँदै गएँ। अनि खुसी हुँदै गइसकेपछि चाहिँ म यहाँबाट चाहिँ बागलुङबाट टिकट काटेर काठमाडौँ गएँ। काठमाडौँ गङ्गापुर बस पार्क झरेँ। अनि गङ्गापुर बस पार्क झरिसकेपछि चाहिँ दाइलाई फोन गरेँ, दाइ कुन ठाउँमा हो र अडिसन दिने ठाउँ भने, नयाँ बानेश्वरतिर आऊ भाइ भन्नुभयो होइन। अनि नयाँ बानेश्वरतिर ट्याक्क नयाँ बानेश्वरतिर त्यही कारमा चढेर, ए कारमा होइन, त्यो पठाउ हुन्छ नि त, अब काठमाडौँतिर पठाउ हुन्छ नि त। अब बसमा चाहिँ जाम, बसमा जाम भने एकदम जाम हुन्छ अनि लेट हुन्छ होइन। अनि अब बसमा त सस्तो त सस्तो छ नि भाडा, तर म बाइकमा गएँ। अब काठमाडौँतिर त अब पठाउ बाइकमा चलिहाल्छ होइन। अनि ल दाइ मलाई काठमाडौँ भन्दा छ, सरी सरी, नयाँ बानेश्वर लैदिनुहोस् न भने होइन। नयाँ बानेश्वर उहाँले लैदिनु भयो त्यो बाइकवालाले, पठाउवालाले। गएपछि दाइ म बानेश्वरको आएँ, ल मलाई लिन आउनुहोस्, म बानेश्वरको यस्तो होटलमा छु भनेर चाहिँ म दाइलाई मैले फोन गरेँ। अनि फोन गरिसकेपछि दाइ ट्याक्क गाडी लिएर आउनुभयो। गाडी लिएर आइसकेपछि अनि गाडी लिएर आएपछि बानेश्वरको एकदम ठुलो होटलमा लानुभयो। अनि त्यहीँ बस्यो हामी। लगभग हामी पाँचजना थियौँ अडिसन दिने। म चाहिँ 108को पहिलो फ्लोरमा परेको थियो भने, पहिलो उसमा फ्लोरमा परेको थियो भने दुईजना चाहिँ सेकेन्ड फ्लोरमा परेको थियो कि म 108मा परेको थिएँ। तपाईँहरूले यो भ्लगमा केटीको त्यो अडिसन दिनु पनि त्यो केटी 107मा परेकी थिए, पर्नुभएको थियो, परेकी थिइन् भनौँ न होइन, के त भनेर फेरि यो भ्लग हेरेर पनि हुन्छ कि। अनि 107मा परेको थियो, म 108मा परेको थियो। अनि तपाईँले भ्लगमा त्यो केटाको अडिसन नि देख्नुभएको होला। त्यो केटा चाहिँ 112 रुममा, 112को रुममा परेको थियो र दुईजना साथीहरू चाहिँ सेकेन्ड होइन थर्ड फ्लोरमा 301, 302मा परेको थियो। तिनीहरूको मैले भिडियो खिच्न पाइनँ। त्यो केटी र केटा मेरो पहिल्यै फ्लोरमा पर्नाले, एक तलेमा पर्नाले मलाई सजिलो भयो तिनीहरूसँग गर्नलाई होइन, तिनीहरूको भिडियो सिडियो खिच्नलाई सजिलो भयो, अडिसनको त्यो क्लिप्सहरू खिच्न सजिलो भयो होइन साथीहरू। त्यही हो, बुझ्नुभयो। केटा र केटी मेरै रुमको आडामा पर्नाले अनि केटा चाहिँ मेरै रुमको अलिक उतापट्टि पर्नाले चाहिँ तिनीहरूको अडिसनको भिडियो एउटा खिच्न पाएँ होइन, हजुरहरूसँग देखाउन पाएँ।
भ्लगरमा हुनुपर्ने खुबी यही नै थियो। So I am very happy. र तपाईँहरूलाई अब मेरो अडिसनको रिजल्ट अब कहिले आउँछ त्यो त मलाई पनि थाहा छैन। दाइले म फोन गर्छु, हामी यस्तो भयो यस्तो भयो, तिमी सेलेक्ट हुन्छौ, सेलेक्ट भयो कि भएन भनेर दाइले फोन गर्छु भन्नुभएको थियो। तर म बर्खी बिदामा एकचोटि फेरि म काठमाडौँ आउँछु, बुझ्नुभयो? एकचोटि म फेरि काठमाडौँ आउँछु। दाइले फोन गरेपछि जाने हो म, दाइले फोन नगरेपछि त म जाँदै जान्न होइन। त्यही हो। अब यति सेलेक्ट भयो भने अब म म्युजिक भिडियोमा हुन्छु कि म्युजिक भिडियोमा खेल्छु कि नेपाली टेलिसिरियलमा खेल्छु, अब त्यो त अब दाइले गर्नुहुन्छ होइन। अब सेलेक्ट भएपछि अब कुनमा खेलिन्छ त्यो त थाहा छैन। अब दुईचोटि फाल्ने, अब तेस्रोचोटिमा सेलेक्ट भएछु भने त ठिकै छ, सेलेक्ट भएन भने त हार त मान्दिनँ फेरि म, कलाकार बन्ने मान्छे हार मान्दैन। जुन स्थितिमा भए पनि म कलाकार बन्न छोड्दिनँ के, बुझ्नुभयो? त्यो र भोलि म सन्डे, ए भोलि भन्न चाहिँ भोलि मेरो सन्डे स्कुल टुट्ने भयो होइन। सन्डे स्कुल टुट्ने भयो। अब आज हामी दिउँसो अडिसन दिएर अहिलेसम्म 3 बजिसक्यो होइन। मेरो बेलुकाको नाइट यहाँबाट काठमाडौँबाट त्यस्तै 6-7 बजेको टिकट काट्छु होला म घर जानको लागि। आज शनिबार होइन, आज शनिबार बेलुका 6-7 बजेतिरको टिकट काट्छु र भोलि बिहानतिर त म बागलुङ पुगिहाल्छु। बागलुङ पुगिसकेपछि म भोलि आएर उतैबाट घर पुग्छु। अनि भोलि सन्डे चाहिँ मेरो स्कुल मिस हुने भयो क्या। अनि सोमबार, अब सोमबार स्कुल जान भ्याइछु, अब स्कुल जान सकेछु भने चाहिँ जान्छु, नत्र भए मङ्गलबार जानु पर्ला होइन। त्यही हो, आज चाहिँ म बेलुका नाइटको, आज शनिबार होइन, आज शनिबार बेलुका नाइट म त्यस्तै 6-7 बजीतिर नाइट चढ्छु र बिहान चाहिँ बसले मलाई बागलुङतिर फालिदिएछ। म बागलुङतिर किन बस्नु पऱ्यो र, मालढुङ्गामा त मालढुङ्गाबाट झरेर म घर सिधै गयो भने त हुन्छ नि होइन, किन बागलुङ जानुपर्छ र। त्यही हो, अब चाहिँ म बेलुका नाइट चढ्छु होइन, बेलुका बागलुङ जानको लागि चाहिँ। अब चाहिँ म बेलुका घर फर्किन्छु। भोलि चाहिँ मेरो सन्डे स्कुल मिस हुनुभयो साथीहरू, यस्तो भोलि मेरो सन्डे स्कुल एकदम एक दिन भयो नि होइन, मिस हुनुभयो कि बिग्रिनु भयो कि। जिएस उषा मिसले मेरो समस्या बुझिदिनु भयो, मलाई काठमाडौँ पठाउनु भयो। मिस मेरो यस्तो छ यस्तो भयो बुझिदिनु भएर पो मलाई सजिलो भयो होइन। Thank you है उषा मिस, तपाईँले मेरो कुरा बुझिदिनु भयो, मेरो समस्या बुझिदिनु भयो। तपाईँहरूलाई म यो भ्लगदेखिबाट नै धन्यवाद दिन चाहन्छु मिस। र साथीहरू, यति नै भन्दै आजको यो भ्लगबाट म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.